माननीय सभामुख महोदय, बागमती प्रदेश सरकारबाट आर्थिक वर्ष 2082-83 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा गर्न बनेको विनियोजन विधेयक 2082 माथि छलफलमा उठेका प्रश्न र जिज्ञासा सम्बन्धमा बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय र मन्त्रीको तर्फबाट धारणा राख्नको लागि यहाँ उपस्थित भएको छु। बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतमा छलफल गर्ने क्रममा 55 जना मान्यज्यूहरूले धारणा राख्नु भएको रहेछ। यसमध्येमा धेरै मान्यज्यूहरूले कृषि मन्त्रालयको विषयमा धेरै सुझावहरू दिनुभएको छ र अपेक्षा पनि तपाईँहरूले गर्नुभएको छ। म भन्न चाहन्छु, बागमती प्रदेश कृषि क्षेत्रले मुलुकको कुल ग्रास्त उत्पादन एजिडिपी 17.6% योगदान गरेको देखिन्छ। बागमती प्रदेशमा कृषि क्षेत्रको प्रादेशिक कुल ग्रास्त उत्पादन जिडिपीमा 12% योगदान गरेको देखिन्छ र झन्डै 6 लाख किसान सूचीकरण भएको तथ्याङ्क हामीसँग छ। बागमती प्रदेशमा खेतीयोग्य जमिन क्षेत्रफल 5,21,871 हेक्टर रहेको छ, जसमा 1,32,036 हेक्टर जमिन मात्रै सिँचाइको पर्याप्त सुविधा छ र सिँचाइ नभएको 3,89,871 जमिन हामीसँग छ। बागमती प्रदेश जनसङ्ख्याको हिसाबले देशकै सबैभन्दा ठुलो प्रदेश हो। यहाँ देशको कुल जनसङ्ख्याको 20.97% जनसङ्ख्या रहेको छन् र राष्ट्रिय कृषि जनगणना अनुसार 78 अनुसार बागमती प्रदेशमा 6,78,170 किसान परिवार रहेको देखिन्छ। माननीय सदस्यज्यूहरू, समग्र रूपमा यी सबै कुरालाई मध्यनजर गर्दै बागमती प्रदेशको 66 प्रदेश निर्वाचन क्षेत्र, 119 पालिका र 1121 वडाको कृषि सम्भाव्यतालाई ध्यानमा राखेर कृषिको सम्भाव्यताको अध्ययन गरेर अब बागमती प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने र कृषिमा नयाँ आयामका कार्यक्रमहरू सञ्चालन गर्ने र यसले हामी मात्रै आत्मनिर्भर होइन, अब देशलाई नै, हाम्रो बागमती प्रदेशलाई नै आत्मनिर्भर बनाएर हामीले आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गर्ने उद्देश्यका साथ यो आर्थिक वर्ष 82-83 को बजेटमा नयाँ कार्यक्रमहरू बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चाहिँ पेश गरेको कुरा यहाँ अवगत गराउन चाहन्छु। विशेष गरी बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हाम्रो 1121 वटा क्षेत्रभित्र सुरुवात गरेको एक वडा एक व्यावसायिक प्रवर्धन कार्यक्रममा हामीले निरन्तरता दिने चाहिँ सुरु गरेका छौँ। यसमा झन्डै 25 करोड 50 लाख हामीले बजेट विनियोजन गरेका छौँ, जसमा 85 वडाहरू हामीले कार्यक्रम सुरुवात गर्दै त्यसमा थप गर्ने हामीले नीति लिएका छौँ र त्यो अनुसार बजेट विनियोजन भएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी तरकारी, फलफुल लगायत माछा मासु लगायत सबै कुरालाई एउटा मूल्य श्रृङ्खलाको आधारमा यसलाई हामीले बजारसँग मात्रै सम्बन्ध, बजारसँग पनि सम्बन्ध गरेर हामीले स्थानीय सरकारहरूसँग समन्वय र सहकार्य गर्दै हामीले चाहिँ 66 निर्वाचन क्षेत्रको प्रदेश निर्वाचन क्षेत्रको 119 पालिका अन्तर्गत हामीले पाइलटिङ प्रोग्रामको रूपमा एउटा एक पालिका एक बजार सङ्कलन केन्द्र तथा वितरण केन्द्र स्थापनाको लागि बजेट विनियोजन भएको कुरा जानकारी गराउन चाहन्छु, जसमा हामीले किसानहरूले प्रत्यक्ष रूपमा त्यो कार्यक्रम अन्तर्गत पालिकामा आफूले उत्पादन गरेको कृषि उपजलाई सहज रूपमा बजारमा पुर्याउन सक्ने र त्यो सहज रूपमा पुर्याएको कृषि उपजहरूलाई सम्बन्धित पालिका र प्रदेश सरकारको संयन्त्रले त्यहाँ चाहिँ व्यवस्थापन गरिदिने र त्यो व्यवस्थापन अन्तर्गत हामीले त्यसमा प्याकेजको रूपमा एउटा कृषि एम्बुलेन्स, एउटा विषादी प्रयोग गर्ने प्रयोगशाला र त्यसमा चाहिँ कोल्ड च्याम्बर सहितको एउटा चाहिँ कृषि उपज बजार केन्द्र स्थापनाको लागि हामीले 9 करोड बजेट विनियोजन गरेका छौँ र पालिकाहरू छनौट गरेका छौँ। त्यसै गरी हामीले यसै कार्यक्रम अन्तर्गत किसानको पहिचान, किसानको सूचीकरण र किसानको वर्गीकरण, त्यस आधारमा हामीले किसानहरूको उत्पादनमा हामीले सहयोग गर्छौँ र असल किसान अभ्यासको माध्यमबाट सम्बन्धित पालिकामा प्रत्यक्ष रूपमा नै अनुदान जाने व्यवस्था गरेका छौँ।
र तेस्रो कुरा के छ भन्दाखेरि हामीले बागमती प्रदेश क्षेत्रभित्र रहेका सहकारी संस्थाहरू, निजी कम्पनीहरू र स्थानीय तहको साझेदारीमा हामीले चाहिँ स्मार्ट फार्मको अवधारणा हामीले ल्याएका छौँ। यहाँ धेरै मान्यज्यूहरूले स्मार्ट फार्मको विषयमा कुरा उठाउनु भएको छ। स्मार्ट फार्म भनेको के हो र स्मार्ट फार्मको कन्सेप्टमा के के हुन्छ भन्ने कुरा उठाउनु भयो। म तपाईँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, अहिले हाम्रो बजारको माग अनुसार हाम्रो बागमती प्रदेशमा आवश्यक अध्ययन गर्दाखेरि हामीले अब यो स्मार्ट फार्मको मोडेलबाट मात्रै हामीले कृषि क्षेत्रको व्यवस्थित उत्पादन गर्ने र उत्पादन भएको कृषि उपजलाई निर्यात गर्न सक्ने त्यो क्षमता विकास हुँदो रहेछ। र हामीले व्यापक रूपमा जनशक्ति उत्पादन गर्दै त्यो जनशक्तिलाई हामीले स्वदेशमै रोजगार सिर्जना गर्ने गरी यो स्मार्ट फार्मको माध्यमबाट अगाडि बढाउने उद्देश्यले यो कार्यक्रम ल्याएको। म तपाईँलाई भन्न चाहन्छु, आधुनिक प्रविधिको डिजिटल उपकरण, डाटा विश्लेषणको प्रयोग, अधिक अधिक उत्पादन कार्यक्षमता, दिगोपन हासिल गर्ने पद्धति अनुसार सेन्सर एआई स्वचालित प्रणालीको उपयोग, स्वचालित सिँचाइ प्रणालीमा आधारित कृषि जनशक्ति निर्माण र उत्पादन र उत्पादकत्व वृद्धि, आयातमा प्रतिस्थापन, निर्यातमा प्रवर्धन गर्दै व्यावसायिक समृद्धिको आधार निर्माण गर्नको लागि स्मार्ट कृषि फार्मको अवधारणा ल्याएको कुरा जानकारी गराउन चाहन्छु। र हामीले पुष्प स्मार्ट फार्म नुवाकोटको लागि हामीले योजना बनाएका छौँ। च्याउ स्मार्ट फार्म मकवानपुर गढी नगरपालिका, गढी गाउँपालिकाको लागि हामीले अवधारणा बनाएका छौँ। आधुनिक स्मार्ट फार्म खसी बोका वर्षाला हामीले धुनीबेसी नगरपालिकाको लागि हामीले छनौट गरेका छौँ। त्यसै गरी आधुनिक स्मार्ट वर्षाला दक्षिणकाली नगरपालिकामा हामीले प्रस्ताव गरेका छौँ। त्यसै गरी बागवानी स्मार्ट फार्म हामीले मकवानपुरको डामनमा प्रस्ताव गरेका छौँ। र बागवानी स्मार्ट फार्म हाम्रो आफ्नै कृषि कार्यालय जहाँ हाम्रो 2500 रोपनीभन्दा बढी जग्गा हाम्रो छ, आज त्यो जग्गा खेर गइरहेको अवस्था र प्रयोग नभएको अवस्था छ। त्यस कारणले गर्दा हामीले 2500 रोपनी जग्गामा नेपाल सरकारको चाहिँ हामीले चाहिँ साझेदारीमा विशेष अनुदान र प्रदेश सरकारको चाहिँ 50% साझेदारीमा 20 करोडको लागतमा हामीले बागवानी स्मार्ट फार्म निर्माण गर्दैछौँ। ल मलाई विश्वास छ यो बागवानी स्मार्ट फार्म निर्माण गर्दाखेरि हामीले हजारौँ युवालाई त्यहाँ रोजगार दिन सक्छौँ, तालिम दिन सक्छौँ। र हामीलाई बागमती प्रदेशलाई मात्रै होइन, नेपालभरि आवश्यक पर्ने चाहिँ हामीले चाहिँ बागवानी हामीले बिरुवाहरू उत्पादन गरेर हिमाली क्षेत्रमा चाहिँ प्रयोग हुने, पहाडी क्षेत्रमा प्रयोग हुने हामीले चाहिँ काष्ठ फलहरूको बिरुवाहरू उत्पादन गर्न सक्छौँ। त्यसको लागि हामीले यो कार्यक्रम तयार गरेका छौँ। र विशेष गरी प्रदेशको दुग्ध किसानहरूको हितमा प्रदेश सरकारले गएको वर्षदेखि निरन्तर रूपमा कार्यक्रम सञ्चालन गर्दै आइरहेको दुग्ध किसानहरूलाई दिने यो दुधमा दिने अनुदानलाई हामीले निरन्तरता कायम गर्दै अगाडि बढाएका छौँ। यसको लागि 20 करोड बजेट विनियोजन भएको छ र यसलाई सबै पालिकाहरूमा हामीले सशर्त रूपमा पठाएका छौँ। त्यसै गरी प्राकृतिक विपद र अन्य विपदबाट चाहिँ क्षति भएका किसानहरूलाई राहत र पुनर्स्थापनाको लागि हामीले चाहिँ नियमित कार्यक्रम सञ्चालन गर्ने यस आर्थिक वर्ष पनि बजेट विनियोजन गरेका छौँ। र यस आर्थिक वर्ष हामीले 5 करोड बजेट विनियोजन गरेका छौँ र गत वर्षको बजेटलाई व्यवस्थित रूपमा हामीले राहत वितरण पनि गरेका छौँ। त्यसै गरी बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय हिजो 2074 सालको हाम्रो सङ्घीयता स्थापना भइसकेपछि, प्रदेश सरकार बनिसकेपछि धेरै यो बागमती प्रदेश क्षेत्रभित्र कृषि उपजहरूलाई व्यवस्थित व्यवस्थापन गर्नको लागि निर्माण भएका शीत भण्डारहरू, दुध पाउडर कारखाना, तरकारी बजार लगायत आज थुप्रै हाम्रो संरचनाहरू र चितवनको वन विज्ञान क्याम्पस, कृषि क्याम्पसभित्र बनेको BSL lab plus 3 लाई हामीले निर्माण कार्य सम्पन्न गरेर आज विभिन्न कारणले गर्दाखेरि अवरोध भइरहेको अवस्था थियो र हामीले ती सबै निर्माण भएका संरचनाहरूलाई अब हस्तान्तरण गरेर प्रक्रियागत रूपले सञ्चालन गर्ने यसपालिको नीति कार्यक्रम र बजेटमा हामीले राखेका छौँ। र तपाईँलाई आग्रह गर्न चाहन्छु, चितवनमा बनेको BSL 3लाई हामीले चाहिँ अस्ति भर्खरै म आफै गएर हस्तान्तरण गरेर सञ्चालन गर्नको लागि हामीले इक्विपमेन्ट खरिदको लागि पनि यसपालिको बजेटमा बजेट व्यवस्थापन गरेका छौँ। र दुध पाउडर कारखाना सञ्चालनको लागि त्यसको मापदण्ड हामीले तयारी गरेका छौँ र हामीले अब निजी क्षेत्रलाई र सहकारी क्षेत्रलाई प्रोत्साहन गर्नको लागि निजी र सहकारीको साझेदारीमा दुध पाउडर कारखानालाई प्रतिस्पर्धाको आधारमा अब बागमती प्रदेश सरकारले हामीले लिजमा दिने व्यवस्थापनको लागि यस आर्थिक वर्ष बजेट विनियोजन भएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी हेटौडाको 11 नम्बर वडामा बनेको झन्डै 29 करोड लागतमा बनेको बागमती प्रदेश सरकार र हेटौडा उपमहानगरपालिकाको साझेदारीमा बनेको हाम्रो थोक बजार कृषि बजारलाई अब हामी सञ्चालन गर्नको लागि हामीले पूर्ण रूपमा आज त्यो बजारलाई आज सफलतापूर्वक निर्माण सम्पन्न गऱ्यौँ र अस्ति भर्खरै हामीले मन्त्रालयबाट हस्तान्तरण गरेर ल्यायौँ। अब मन्त्रालयबाट मापदण्ड स्वीकृत भइसकेपछि हामीले हेटौडा उपमहानगरसँग हस्तान्तरण गरेर विधिवत रूपमा हामी असारको 15 गतेभित्रमा त्यो कार्यक्रम सुरुवात गर्दैछौँ, उद्घाटन सुरुवात गर्दैछौँ। यो कार्यक्रम पनि हाम्रो लगभग अन्तिम चरणमा पुगेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी शीत भण्डारहरू हाम्रो विवाद रहित भएका शीत भण्डार, निर्माण सम्पन्न भएका शीत भण्डारहरूलाई हामीले क्रमैसँग अब जिरीबाट हामी सुरु गर्दैछौँ। जिरी, रामेछाप हुँदै धादिङ, चितवनको सबै हामी हस्तान्तरण गर्ने प्रक्रियाको लागि हामीले अन्तिम चरणमा गर्नुपर्ने आवश्यक पूर्वाधारको चाहिँ विकासलाई आवश्यक बजेट हामीले थपेका छौँ र यो पहिलो चौमासिकमा यो सबै बजेट चाहिँ गइसकेपछि काम सम्पन्न भएपछि सबै निर्माण भएको संरचनाहरू आज चाहिँ हस्तान्तरण हुने एकदम अगाडि कार्य अगाडि बढेको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। र विशेष गरी बागमती प्रदेश कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत हामीले धेरै थोरै किसानलाई अनुदान दिने अनि धेरै किसानहरू चाहिँ किसानहरूको आलोचना हामीले खेप्नुपर्ने। आज बागमती प्रदेश क्षेत्रभित्र 6 लाख किसान सूचीकरण भएको छ। 6 लाख किसानलाई हामीले वास्तवमै समेट्ने। आज तपाईँहरू हामी मान्नेहरू आफ्नो आफ्नो क्षेत्रमा एउटा कम्पनी लिमिटेड, एउटा सहकारी संस्थाको लागि हामी बजेट माग्दै हामी हिँड्नु परेको अवस्था छ र हामीले आफ्नो क्षेत्रमा एकजना दुईजनालाई अनुदान दिँदाखेरि त्यसले के पनि तपाईँको त्यसमा नतिजा परिणाम आउँदैन। त्यस कारणले गर्दा बागमती प्रदेश कृषि मन्त्रालयले यस आर्थिक वर्ष 82-83 बजेटमा अब थोरै किसानलाई होइन, हामीले धेरै किसानलाई 119 पालिकाका 1121 वडाहरूका किसानहरूलाई वास्तवमै हामीले सरल र सहज तरिकाबाट आफ्नो व्यवसाय निर्वाह एकदमै सजिलोसँग गर्न सकोस् भन्ने उद्देश्यले सबै किसानलाई समेट्ने, त्यो क्षेत्रमा सबै अट्ने र जनप्रतिनिधिको भूमिकालाई पनि त्यसमा सशक्त बनाउने र आफ्नो अपनत्व लिन सक्ने खालको कार्यक्रम चाहिँ यसपालि हामीले ल्याएका छौँ। हामीले पहिलो नम्बरमा हामीले के ल्याएका छौँ भने धितो राखेर 5 लाखदेखि 1 करोडसम्मको ऋण किसानले सहज रूपमा 1.5%मा लिन पाउने गरी 6% अनुदानको कार्यक्रम हामीले ल्याएका छौँ र 66 निर्वाचन क्षेत्रमा यो ऋण 10देखि 18 करोडसम्मको ऋण चाहिँ लगानी गर्ने त्यो वातावरण गर्ने हामीले बनाएका छौँ। र अर्को कर निक्षेप तथा कर्जा सुरक्षण कोषको साझेदारीमा बिना धितो 1 लाखदेखि 25 लाखसम्मको ऋण लिन सक्ने व्यवस्थापनको लागि हामीले बजेट प्रस्ताव गरेका छौँ र हामीले यो कार्यक्रम अगाडि सारेका छौँ। र धितो हुने किसानहरूले धितो राखेर 1 करोडसम्म लिन पाउने व्यवस्था छ भने धितो राख्न नसक्ने कुनै सम्पत्ति नभएका, घर जग्गा नभएका सामान्य किसानहरू, जीविकोपार्जन र आत्मनिर्भर किसानहरूको लागि, साना व्यवसायहरूको लागि चाहिँ बिना धितो 25 लाखसम्म लिने व्यवस्थापनको लागि कार्यक्रम ल्याएको कुरा म जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमले मलाई विश्वास छ हाम्रो 66 निर्वाचन क्षेत्र 1121 वडामा आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा हाम्रो 110 जना मान्यज्यूहरूले यो कार्यक्रमलाई व्यवस्थित रूपले लागू गर्ने हो, यो कार्यक्रमलाई सहजीकरण गर्ने हो भने बागमती प्रदेशको 6 लाख किसानहरूमध्येमा 80% किसानले यस आर्थिक वर्षमा यसबाट लाभान्वित भएर आफ्नो व्यवसायलाई व्यवस्थित गर्न सक्नेछ। हामीले किसानको आँखामा आँसु होइन, किसानको पीडा होइन, किसानलाई निराशा होइन, अब किसानलाई उत्साह जगाउने, किसानलाई हाँसोमा रूपान्तरण गर्ने र बागमती प्रदेश सरकारले साँच्चै किसानहरूको हक हित र अधिकार मात्रै होइन, अब व्यवसाय गर्नको लागि आर्थिक प्रबन्ध पनि सहज रूपमा गरे है भन्ने सन्देश पठाउनको लागि पनि आज बागमती प्रदेश सरकारले धेरै वर्ष अगाडिदेखि ल्याउनु पर्ने कार्यक्रम हो, तर हामीले ल्यायौँ। आज यो कार्यक्रमले तपाईँहरूलाई सबै क्षेत्रमा समेट्न सक्छ। आज धेरै मान्यज्यूले भनिरहनु भएको छ, मेरो वडामा बजेट परेन, मेरो पालिकामा बजेट परेन, मैले मागेको बजेट शीर्षक परेन। तपाईँलाई हार्दिक पूर्व अनुरोध गर्न चाहन्छु, कृषिको बजेट भन्ने कुरा यस्तो रहेछ, कृषिको बजेट हामीले सशर्तमा पठाएका बजेट पालिका वडाहरूले कार्यान्वयन गर्छ, प्रतिस्पर्धामा सूचना प्रकाशित गर्छ र हरेक पालिका र वडाले चाहिँ प्रतिस्पर्धाको आधारमा प्रस्ताव आएका कृषि कम्पनीहरू, सहकारी संस्थाहरूलाई छनौट गर्ने काम गर्छ र अन्तिममा जो किसान वास्तविक किसान जसले राम्रो काम गरेको छ उहाँहरूले त्यो व्यवसाय गर्न पाउँछ। अनि हामीले निर्देशनालयमा पठाएका, कृषि कार्यालयमा पठाएका योजना पनि सबै त्यही प्रकृतिको योजना त्यहाँ प्रस्ताव आह्वान हुन्छ। प्रस्ताव आह्वान भइसकेपछि किसानहरूले प्रस्ताव राखेपछि त्यो सबै कुराहरू मूल्याङ्कन गरेपछि फिल्ड भेरिफिकेसन भइसकेपछि बल्ल चाहिँ बजेटको चाहिँ प्रभाव हुन्छ र त्यसमा पनि 20% छ भने कुनैमा 30%, कुनैमा 50% लागत साझेदारीमा कार्यक्रम हुने प्रावधान हाम्रो कार्यविधिमा छ। यस्तो प्रावधानलाई अब हामीले चाहिँ अन्त्य गर्नुपर्छ कि किसानलाई हामीले अनुदान दिने कुरामा अब अनुदान मात्रै होइन, यसलाई अनुदानलाई चाहिँ अलिक फरक ढङ्गले जिम्मेवार बनाउनुपर्छ भन्ने कुराले बागमती प्रदेश कृषि मन्त्रालयले किसान पनि जिम्मेवार हुने, वित्तीय संस्थाहरू पनि जिम्मेवार हुने, माननीयहरू पनि जिम्मेवार हुने, पालिकाको वडा अध्यक्षहरू, मेयरहरू पनि जिम्मेवार हुने, अध्यक्षहरू पनि जिम्मेवार हुने र तपाईँको ब्याङ्क पनि जिम्मेवार हुने, चारैवटा पक्ष जिम्मेवार हुने गरी किसानले चाहिँ काम गर्ने यो अवसर आज बागमती प्रदेशले ल्याएको छ। तपाईँलाई निर्धक्क भएर, तपाईँहरूले एकदम खुसी भएर आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा सबै किसानहरू आफ्नो क्षेत्रका किसानहरूलाई एकदम खुसी बनाउन सक्नुहुन्छ र तपाईँहरूको लोकप्रियता कायम गर्न सक्नुहुन्छ। यस्तो खालको बजेट आज पहिलो पटक बागमती प्रदेश कृषि मन्त्रालयले ल्याएको छ। यो बजेटलाई तपाईँहरूले सजिलो तरिकाबाट कार्यान्वयन गर्नको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र अघि भौतिक पूर्वाधार मन्त्रीज्यूले भन्नुभयो जस्तै यसको कार्यविधिमा स्पष्ट रूपमा सम्बन्धित क्षेत्रको प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा बाँकी मान्यहरूको सदस्यको रूपमा चाहिँ यसको चाहिँ समिति बनाएर त्यो समितिले सिफारिस गरेपछि मात्रै यो कार्यक्रम कार्यान्वयन हुने गरी कार्यविधि बनाउने कुरामा म जिम्मेवार रहनेछु। यो कुरा म तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामीले अब यहाँ धेरै कुराहरू उठेको छ। कृषि मन्त्रालयले कृषि सडकमा बजेट हालेको कुरा पनि आएको छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, कृषि मन्त्रालयले कृषि सडक नै बनाउनु पनि आवश्यकता ठानेपछि बनाउन सकिन्छ, किनकि हाम्रो विगतदेखिको अभ्यास पनि छ। आज बागमती प्रदेशको धेरै क्षेत्र हामीले अघि नै भने 6 लाख किसान हामीसँग छ। हाम्रो सूचीकरण भएको मात्रै, त्यो सूचीकरण नभएको त अझ थप्न सकिन्छ, धेरै किसान छ। तर आज झन्डै 70% जमिन आज कृषि क्षेत्र ओगटेको बागमती प्रदेशमा आज कृषि सडक प्रदेश सरकारले बनाउँदाखेरि धेरै ठाउँमा सहज कृषि उपजहरूलाई तपाईँको ओसार पसार गर्नेदेखि लिएर एक ठाउँबाट अर्को ठाउँ पुर्याउनेदेखि लिएर धेरै सहज हुने भएको कारणले गर्दा कृषि सडकको आवश्यक भयो। त्यसको लागि कृषि सडक निर्माण चाहिँ कृषि मन्त्रालयबाटै हुनुपर्छ भन्ने मान्यताका साथ हामीले कृषि सडकलाई प्राथमिकता दियौँ। यसपालिको बजेटमा केही केही ठाउँमा कृषि सडकलाई व्यवस्थापनको लागि बजेट गएको कुरा साँचो हो। यो कुरा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। आवश्यकताको आधारमा हामीले बजेट पठाएका छौँ र त्यसमा पनि इन्जिनियर कसरी नभएको मन्त्रालयमा कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा उठेको छ। हाम्रो मान्य लक्ष्मण लम्साले उठाउनु भएको कुरा म उहाँलाई भन्न चाहन्छु, उहाँ यहाँ आज उपस्थित हुन्न। हामीले सशर्तको रूपमा पठाएका छौँ। सशर्तको रूपमा गएको कार्यान्वयन चाहिँ नगरपालिका र गाउँपालिकाले गर्छ र नगरपालिका र गाउँपालिकामा हामीले जति पनि प्राविधिकहरू छ उहाँहरूले सहज रूपमा त्यो कार्यक्रम गर्छ भन्ने मैले विश्वास लिएको छु। र विशेष गरी अब यो हामीले बागमती प्रदेशलाई वास्तवमा हामी खोरेट मुक्त क्षेत्र नबनाउँदाखेरि आज हाम्रो बागमती प्रदेशमा उत्पादन हुने खसी बोकाको मासु, प्रशोधन हुने खसी बोकाको मासु र राँगाको मासु चाहिँ विदेशमा निर्यात नहुँदाखेरि आज बजार पाइरहेको अवस्था छैन। आज अधिकतम रूपमा हाम्रो राँगा र खसी बोका बढी उत्पादन आज पशुपालन भइरहेको छ र उत्पादन भएको मासुलाई प्रशोधन गरेर हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा निर्यात गर्न पाउने हो भने आज अरबौँ राजस्व चाहिँ बागमती प्रदेशमा आउने सम्भावना छ। आज मैले स्टडी गरे अनुसारको हामीले खसी बोका मात्रै काठमाडौँ उपत्यकालाई झन्डै 4200 चाहिँ दिनको चाहिँ प्रशोधन गर्नु आवश्यक रहेछ। 4200 खसी बोका प्रशोधन गर्दाखेरि एउटा खसी काटेको र बोका काटेको मात्रै 500 रुपियाँले मात्रै हामीले राजस्व हाम्रो प्रदेश सरकारलाई आउने हो भने 1 अरब राजस्व खसी बोकाको चाहिँ मासु प्रशोधन मात्रै आउने रहेछ। र बागमती प्रदेशको उपत्यका मात्रै 2200 राँगा जाँदो रहेछ दिनमा राँगाको मासु। 2200 राँगाको मासु जाँदाखेरि हामीले एउटा राँगा काटेको चाहिँ 1500 चाहिँ सटर हाउसले चाहिँ हामीलाई दिने रहेछ। भनेपछि दिनको तपाईँको झन्डै 33 लाख पैसा उठ्दो रहेछ। भनेपछि वर्षको 1 अर्ब 18 करोड चाहिँ राजस्व हाम्रो उठ्दो रहेछ। भनेपछि आज हामीले मासुमा प्रशोधन गरेर प्रदेश सरकारको एकल अधिकार क्षेत्रभित्रको मासुलाई निर्यात गर्न हामीले पायौँ भने हामीले आज 3 देखि 4 अरब राजस्व चाहिँ मासु प्रशोधनको मात्रै आउने देखिन्छ। त्यस कारणले गर्दा बागमती प्रदेश सरकारले आधुनिक पशु वधशाला हामीले बनाउने निर्णय गऱ्यौँ र त्यसमा अब नेपालमा मात्रै होइन प्रशोधन भएको मासु अब वितरण बेच्ने, हामीले मात्रै खाने होइन, उपभोक्ता नेपालमा मात्रै होइन, अब हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मासु चाहिँ निर्यात गर्ने प्रावधानको लागि हामीले स्वीकृति दिनु पर्यो। खोरेट मुक्त क्षेत्र चाहिँ घोषणा गर्नलाई त्यति सजिलो रहन्छ। सङ्घीय सरकारको मापदण्ड पुरा गरेर सङ्घीय सरकारले हामीलाई प्रस्ताव पठायो। त्यो प्रस्ताव आइसकेपछि प्रदेश सरकारले हामी बैठक बसेर हामीले खोरेट मुक्त क्षेत्र मकवानपुरको बागमती र बकैया, सिन्धुलीको मरिन र हरिपुर गढीमा हामीले छनौट गऱ्यौँ र हामीले यसपालिको बजेटमा 12 करोड बजेट विनियोजन गरेर हामीले अब आउने चैत महिनासम्म नेपाल बागमती प्रदेशको 4वटा पालिकामा खोरेट मुक्त क्षेत्र घोषणा गर्नेछौँ। र यो खोरेट मुक्त क्षेत्र घोषणा भइसकेपछि सबै मान्यज्यूहरूले यसको स्वामित्व लिनु पऱ्यो नि त। सबै मान्यज्यूहरूको साझा कार्यक्रम होइन यो। सबैको आज कुन चाहिँ मान्यज्यूको क्षेत्रमा भैँसी पालन हुँदैन, कुन चाहिँ मान्यज्यूको क्षेत्रमा बोका खसी पालन हुँदैन, सबैको क्षेत्रमा हुन्छ नि। आज खोरेट मुक्त क्षेत्र घोषणा भइसकेपछि कन्टिन्यू यसले कार्यक्रमले प्राप्त पाइसकेपछि तपाईँहरूले पशुपालन गर्ने किसानहरूलाई तपाईँले व्यावसायिक रूपमा धनी बनाउन सक्नुहुन्छ। आम बागमती प्रदेशका किसानहरू धनी बन्नुहुनेछ। यसको लागि यो महत्त्वपूर्ण कार्यक्रम बागमती प्रदेशले धेरै कुरा सोचेर यसपालि हामीले ल्याउन सफल भयौँ। म हाम्रो टिम मुख्यमन्त्री लगायत अर्थमन्त्रीज्यू लगायत हाम्रो सबै मन्त्रीमण्डलको टिमलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, मलाई यो कुरामा सहयोग गर्नुभयो। र मान्यज्यूहरूलाई पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। आज मासुको प्रशोधनमा आज हामी धनी बन्दैछौँ। नेपाल आज दोस्रो मुलुक हो राँगाको मासु लानेमा, आज हामी पहिलो मुलुक बन्न खोज्दैछौँ। तपाईँले सुन्नुभयो होला चाइनाको चाहिँ जुन सम्झौता, चाइना र नेपालको सम्झौता झन्डै तपाईँको चाहिँ मासु लाने सम्झौतामा चाहिँ चाँडो भन्दा चाँडो गर्ने कुरा छ। आज हामीलाई चाइनाले एउटा कम्पनीले सम्झौता गरेको छ, नेपाल चाइना कम्पनीको। आज त्यो कुरामा पनि हामी सहजीकरण गर्दैछौँ। र तपाईँले अर्को पनि नयाँ एउटा सुखद समाचार म तपाईँलाई भन्न चाहन्छु। हामीले चितवनको वन विज्ञान क्याम्पसमा निर्माण गरेको BSL+3 भनेको तपाईँले अध्ययन गर्नुहोस्। आज जापान र अमेरिकाले बनाइरहेको लेटेस्ट नयाँ तपाईँको चाहिँ यो चाहिँ प्रयोगशाला ल्याब हो। आज यो ल्याब नेपालमा पहिलो पटक बन्दैछ, नेपालमा कुनै पनि बेला बनेको छैन। आज यो ल्याबको उद्घाटन हामीले सुरु गऱ्यौँ। हाम्रो सुरु गर्ने पहिलो बागमती प्रदेश सरकार हामी नै हौँ नि त। हिजो सरकार धेरै बने बागमती प्रदेश सरकारमा सुरुवात गरे, तर सम्झौता तर आजसम्म यो BSL+3लाई उद्घाटन गर्न सकेको थिएन। तर हामीले आज उद्घाटन गऱ्यौँ। अब यसपालि इक्विपमेन्टको बजेट हालेर सुरु गर्दैछौँ भनेपछि यसले खोरेट मुक्त क्षेत्रको प्रयोगशाला बनाउन नपर्ने गरी त्यही ल्याबबाट काम सुरु हुनेछ। र हामीलाई कोभिड लाग्दाखेरि पनि कोभिडको रोग परीक्षण पनि त्यहीँबाट हुन्छ। त्यस्तो रोग आयो भने, सम्भावित रोग छ भने भनेपछि पशु मानव सबैको चाहिँ एउटा ल्याब चाहिँ त्यो टेस्ट गर्ने पूर्व तयारी पत्ता लगाउने आज हामी ल्याब बनाउनेछौँ। यो महत्त्वपूर्ण ल्याबको हामीले उद्घाटन गऱ्यौँ। यो गौरवको कुरा हो। त्यस कारणले गर्दा यो कुरा सबै मान्यज्यूहरूको यो कुरामा स्वामित्व लिनु पर्यो। सबै मान्यज्यूहरूले गरेको भन्ने महसुस हुनु पऱ्यो नि त। यो कुरा म जानकारी गराउन चाहन्छु। र विदेश जाने युवाहरू आज धेरै चाहिँ आज नेपालपट्टि काम छैन, चाहिँ हामी विदेश जान बाध्य भयो, विदेशमा बस्न बाध्य भयो, रोजगार छैन भन्ने कुरा आज युवा निराशा छाएको छ। आज आम बागमती प्रदेशको युवाहरूमा एउटा अपेक्षा आशा आज के छ भन्दाखेरि स्वदेशमै बसेर, मेरो माटोमा बसेर, मेरो ठाउँमा बसेर, मेरो भूमिमा बसेर म माटोसँग खेल्न पाऊँ, व्यवसाय गर्न पाऊँ भन्ने धेरै आशा अपेक्षा हामीको सबै क्षेत्रमा छ। तपाईँहरू सबै मान्यज्यूहरूलाई आज युवाहरूले घेर्छन्, हामीलाई रोजगार खोइ, हामीलाई व्यवसाय खोइ। तर आज सबै मान्यज्यूहरूको चाहना अनुसार, सबै मान्यज्यूहरूको सुझाव अनुसार, सबै मान्यज्यूहरूले जुन खालको अपेक्षा गरे अनुसार आज आम बागमती प्रदेशको युवाहरूको अपेक्षा अनुसार कृषि मन्त्रालयले एउटा स्टार्ट अप ग्रान्ट कार्यक्रम, जहाँ कृषि ज्ञान रत्न कार्यक्रम भनेर हामीले ल्यायौँ। यो कार्यक्रममा तपाईँको स्नातक गरेको युवाहरूले 8 लाख सशर्त अनुदान, स्नातकोत्तर गरेका युवाहरूले सशर्त 10 लाख अनुदान र एमफिल गरेका PhD गरेका युवाले 22 लाख सशर्त अनुदान पाउने हामीले व्यवस्था गरेका छौँ। आज यो कार्यक्रम 7वटा प्रदेशमा सबैभन्दा उत्कृष्ट रूपमा ल्याउने प्रदेश हामी 1 नम्बरमा परेका छौँ। हामीले आज सबैका केन्द्रीय सरकारले पनि यसमा धन्यवाद दिएको छ। आज यो कार्यक्रममा सबै मान्यज्यूहरूले आफ्नो आफ्नो क्षेत्रमा अब युवा जनशक्ति जो कृषिमा प्रतिभा मात्रै नभएर अरू विषय पढेका युवाहरू पनि कृषिमा म काम गर्छु भन्ने, म स्वावलम्बन गर्छु, म अनुशासित किसान काम गर्छु, म विदेश जान्न भन्ने किसानहरूलाई चाहिँ विदेश जाने युवाहरूलाई चाहिँ यसले रोक्ने कामको लागि हामीले स्वदेशमै रोजगार सृजना गर्नलाई यो कार्यक्रम ल्याएका छौँ। यो कार्यक्रम सबैको साझा कार्यक्रम हो। कृषि मन्त्रालयको बजेट कुनै मान्यको नाम टोकेर, कुनै चाहिँ पालिकाको मेयरको नाम टोकेर आज गएको छैन। र यसपालिदेखि हामीले यो बजेट कटौती गर्ने काम गऱ्यौँ। हामीले टोक्यौँ फलानो पालिका फलानो वडामा यति पैसा, फलानो जिल्लामा यति पैसा, फलानो कार्यक्रम यति पैसा तोक्यौँ। यस्तो कार्यक्रममा तपाईँले बुझिदिनु पर्यो। यस्तो कार्यक्रम चाहिँ हामीले मान्यहरूलाई नै जिम्मेवार गर्ने पठाएको कार्यक्रम हो भने बुझ्नु पर्यो। त्यस कारणले गर्दा यो कार्यक्रममा चाहिँ तपाईँहरूले साथ सहयोग गर्नु होला भन्ने अपेक्षा गरेको छु। र विशेष गरी अब यो हाम्रो चाहिँ बागमती प्रदेश सरकारले विशेष यो दुधमा हाम्रो चाहिँ यो जुन अनुदान दिने अनि यो चिस्यान केन्द्र र विभिन्न कृषि परियोजनाहरूमा हामीले चलाउने विद्युतीय अनुदान हामीले कन्टिन्यू यो काम गरेका छौँ। र प्राकृतिक रूपमा जुन खालको अहिले समस्या आइरहेको छ, धेरै कुराहरू चाहिँ यो जलवायु परिवर्तनसँगै कृषिमा पनि त्यो कुराहरू चेन्ज आइरहेछ। यी सबै कुरालाई हामीले ध्यानमा राखेर कृषि मन्त्रालयले चाहिँ यो छुट्टै खालको यो कार्यक्रम पनि ल्याएको छ। हामीले हरेक पालिकामा, सबै पालिकामा चाहिँ 119 पालिकामा माटो परीक्षण गर्ने विधि हामीले चाहिँ एउटा मेसिन चाहिँ हामीले दिने हामीले निर्णय गरेका छौँ। किनकि हाम्रो आफ्नै प्रदेशमा छ, तर पनि सबै पालिकाले चाहिँ त्यो कुराहरू प्रदेश सरकारमा पाओस् भन्ने त्यो कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। त्यो माटो परीक्षण चाहिँ सबै पालिकामा जाँदैछ। र हामीले यसपटक कार्यक्रममा विशेष गरी हामीले पालिकामा 91 करोड हामीले चाहिँ 91 करोड हामीले बजेट हामीले पठाएका छौँ। आज सबै मान्यज्यूले यहाँ चाहिँ धेरै गुनासो पनि गर्नुभएको छ। म तपाईँलाई गुनासो चाहिँ नगर्नको लागि पनि अनुरोध गर्छु। हामीले आज मसँग यहाँ छ 119 पालिकामा सशर्तमा कुनै पनि पालिका कृषि मन्त्रालयले खाली गरेको छैन। आज कुनै ठाउँमा कम कुनै ठाउँमा बढी पऱ्यो होला, तर समावेशी गर्ने कुरामा समानुपातिक समावेशी र आवश्यकता र प्राथमिकताको सिद्धान्तलाई हामीले चाहिँ एकदम बोर्ड हुने गरी आज 119 पालिकामा कृषि मन्त्रालयको बजेट व्यवस्थित रूपमा गएको छ र जिल्ला र निर्देशनालयको पनि समावेशी भएको छ। मलाई लाग्छ 13 जिल्लामा 8 देखि 10 करोड जिल्ला र निर्देशनालयबाट सबै ठाउँमा बजेट परेको छ। त्यसमा त्यस्तो खालको नपरेको जिल्ला छैन। त्यस हुनाले सशर्त र विषयगत मन्त्रालय निर्देशनालयबाट पठाएका बजेटहरूलाई सबै मान्यज्यूहरूले व्यवस्थित रूपले कार्यान्वयन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी अब यो कृषि मन्त्रालयको तर्फबाट जुन हामीले जिम्मेवारीपूर्वक हामीले चाहिँ सबै क्षेत्रमा पठाएका बजेटहरूको बारेमा यहाँ जिज्ञासा पनि उठ्यो, यहाँ छलफलमा प्रश्न पनि उठ्यो। मैले अब मन्त्रालयको तर्फबाट सम्बोधन कम भएको ठाउँमा म मान्यज्यूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसमा हामीले पकेट क्षेत्रको रूपमा हामीले जिल्लामा 13वटा जिल्लामा हामीले बजेट विनियोजन गरेका छौँ। त्यो पकेट क्षेत्र हामीले जिल्ला चाहिँ टोक्यौँ, पालिका टोकेका छैन, वडा टोकेका छैन। त्यो पकेट क्षेत्रलाई हामीले बहुवर्षीय रूपमा लान पनि सकिने गरी बजेट व्यवस्थापन भएको छ। मानौँ दोलखामा हामीले कुन पकेट क्षेत्र तोक्ने हो, सिन्धुपाल्चोकमा कुन क्षेत्र तोक्ने हो, काभ्रेमा कुन क्षेत्र तोक्ने हो, आज सबै जिल्लामा पकेट क्षेत्रको प्रस्ताव चाहिँ पालिकासँग समन्वय गरेर मान्यज्यूहरूले प्रस्ताव गर्न सक्नुहुन्छ। त्यो प्रस्ताव गरेपछि मन्त्रालयले त्यो पकेट क्षेत्र निर्णय गरेर मान्यहरूकै संयोजकतामा त्यो समन्वयमा त्यो काम हामी गर्छौँ र बजेट नपरेको ठाउँमा त्यो गर्न सकिन्छ। र अर्को कुरा हामीले यो के भन्छ यो हामीले खाद्यान्न भण्डारण, आज चितवनमा खाद्यान्न भण्डारणको हामीले अवधारणा कन्सेप्ट ल्याएका छौँ। नुवाकोटमा खाद्यान्न भण्डारण निर्माणको लागि हामीले बजेट विनियोजन गरेका छौँ। आज तपाईँको सिजनमा हाम्रो धान, मकै लगायत कोदो लगायत धेरै कृषि उपजहरू खाद्यान्नहरू चाहिँ आज भण्डारण नहुँदाखेरि यो किसानहरू मर्कामा परेछ। किसानहरूलाई अब यसलाई दिगो रूपमा समाधान गर्नको लागि त्यसको मूल्य पनि राम्रोसँग आउने भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले भण्डारण कार्यक्रम चाहिँ नुवाकोट र चितवनमा ल्याएका छौँ। र कृषि उपज फलफुलबाट जुन खालको उद्योग सञ्चालन गरेर प्रशोधन गरेर फलफुलबाट विभिन्न परिकारहरू बन्छ, त्यसका लागि पनि हामीले भीमफेदी गाउँपालिकामा हामीले तरकारी सागसब्जीबाट चाहिँ बन्ने गुन्द्रुक कारखाना निर्माणको लागि बजेट विनियोजन गरेका छौँ, बृहत खालको गुन्द्रुक कारखाना। चितवनमा गोलबेडा प्रशोधनको लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी दोलखामा किबीको प्रशोधनको लागि बजेट विनियोजन गरेका छौँ। आज धेरै कुराहरू समेटेको छ। आज यी सबै कुरालाई हामीले व्यवस्थित रूपमा जान्नुपर्ने छ। आज कृषि क्षेत्रको नयाँ कार्यक्रम के आयो, नयाँ कार्यक्रम प्रदेश सरकारले के दिन सक्यो, र हामीले चाहिँ पुरानो परम्परागत कार्यक्रममा मात्रै ल्याएको भन्ने कुरा तपाईँलाई आशंका, तपाईँलाई त्यो लागेको छ भने हामीले पुरानो कार्यक्रम चाहिँ प्राथमिकतामा राख्नु पनि कार्यक्रम राखेका छौँ, प्राथमिकतामा राख्न पनि पुरानो कार्यक्रम चाहिँ काट्नु पर्ने कार्यक्रम काटेका छौँ र नयाँ किसिमको नयाँ ढङ्गको र विशेष गरी कृषि उद्यमीलाई कसरी हामीले चाहिँ निर्माण गर्ने र कृषिलाई व्यावसायिक प्रवर्धन कसरी गर्ने र कृषिलाई आत्मनिर्भर मात्रै होइन, अब हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि व्यावसायिक रूपमा चाहिँ निर्यात गर्ने, बढीभन्दा बढी निर्यात गरेर चाहिँ हामीले राजस्व उठाउने, हाम्रो आर्थिक समृद्धि गर्ने कसरी भन्ने कुरा चाहिँ मनन चिन्तन गरेर कृषि मन्त्रालयले आज हाम्रो कृषि क्षेत्रको बागमती प्रदेशको आर्थिक समृद्धिको लागि त्यो आधार तयार पार्नको लागि आज व्यापक रूपमा कार्यक्रमहरू परिवर्तन गरेर एउटा दिगो खालको कार्यक्रम ल्याएको छ। त्यो दिगो खालको कार्यक्रम हामीले सम्पन्न गर्न सक्यौँ भने मात्रै कृषि क्षेत्रको विकास र व्यवसाय प्रवर्धन हुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु र अपेक्षा गरेको छु। त्यो आशा र अपेक्षालाई सबै मान्यज्यूहरूले आफ्नो आफ्नो निर्वाचन क्षेत्र 66 निर्वाचन क्षेत्रको 119 पालिकामा चाहिँ तपाईँहरू सबैजनाले चाहिँ यसलाई एकदम व्यवस्थित ढङ्गले कार्यान्वयन गर्नको लागि हार्दिक अपिल पनि गर्न चाहन्छु। र बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अब राख्नै पर्ने छुटेको कार्यक्रम त्यस्तो छ भने म तपाईँहरूको सुझाव प्रस्तावलाई सहर्ष स्वीकार्दै मैले चाहिँ व्यवस्थापन गरेर जाने कुरामा त्यो कुरामा तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै म मेरो भनाइ यहीँ गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री श्री प्रकाश श्रेष्ठले दिनुभएको जवाफका सम्बन्धमा स्पष्ट हुन चाहेमा पूरक प्रश्न सोध्न सक्नुहुनेछ। मान्य सदस्यहरू, आर्थिक वर्ष 2082-83 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथिको छलफलमा भाग लिने मान्य सदस्यले मात्र पूरक प्रश्न सोध्न सक्नुहुनेछ। प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरेको छु। मान्य अमृता नेपाल,
मान्य सभामुखज्यू, कृषि मन्त्रीले धेरै कृषि उत्पादन, कृषि विकास वृद्धिका कुराहरू राख्नुभयो। मलाई लागेको जिज्ञासा चाहिँ, म गाउँमा बस्छु, गाउँमा चाहिँ वन्यजन्तुले जे उत्पादन गर्न लगाएको बाली नाली छ त्यो चाहिँ खान दिइराखेको स्थिति छैन। घर घरबाटै जे जे छ त्यही त्यही निकालेर लाने स्थिति बनेको छ। र किसानहरूले भनिराख्नु भएको छ अब यो बाँदरलाई पनि तपाईँहरू सदनतिरै लैजानुहोस् भनेर उहाँहरूले साङ्केतिक रूपमा यस्ता खालका विषयवस्तुहरू पनि हामीसँग राख्नु भएको छ। मेरो जिज्ञासा के हो भनेदेखि यो वन्यजन्तुबाट चाहिँ उत्पादनलाई जोगाउने, किसानले गरेको उत्पादनलाई जोगाउनका लागि चाहिँ हाम्रो मन्त्रालयको योजना के हो, मैले यो चाहिँ सोध्न चाहेको छु। धन्यवाद।
मान्य रुकु चौलागाई,
माननीय कृषि मन्त्रीज्यूले राख्नुभएको विषयवस्तुप्रति मेरा तीनटा प्रश्नहरू छन्। एक चाहिँ यो प्रविधिमा आधारित विषादी अन्वेषण प्रयोगशाला स्थापना र सञ्चालन 16वटा स्थानीय तहमा गर्ने भनेर भन्नुभएको छ। त्यो 16वटा स्थानीय तह कुन कुन मापदण्डको आधारमा छानिएको हो र कुन कुन स्थानीय तहहरू हुन्, म त्यो जान्न चाहन्छु। त्यसै गरी अहिले रोपाइँको सिजन भइरहेको छ, किसानहरू मलको अभावले छटपटाइरहेका छन्, त्यो रासायनिक मल अभावको पूर्ति गर्ने यहाँको सोच के छ? सँगसँगै निर्वाचन क्षेत्र प्राङ्गारिक मल को हाम्रो एक निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल आयोजना कहाँ पुग्यो त्यसको पनि ध्यान आकर्षण गराउन चाहन्छु। र वन्यजन्तु नियन्त्रणका लागि के छ यहाँको योजना के छ राख्न चाहन्छु। धन्यवाद।
मान्य पुष्पा भुजेल न्यौपाने,
सभामुख महोदय, कृषि मन्त्रीज्यूले राख्नुभएको यो देखाउनु भएको चिन्ता र चासो देख्दाखेरि त अब कोही पनि विदेश जानु पर्दैन जस्तो लाग्यो। उहाँलाई धन्यवाद पनि छ।
तर मेरो जिज्ञासा चाहिँ के छ भने उहाँले यो मासु प्रशोधनको चाहिँ सबैले एकदमै धेरै सहयोग गरिदिनुहोस् भनेर भन्नुभयो। उहाँले कतिपटक कुन कुन ठाउँमा छलफल गरेर मान्य सांसदहरूलाई चाहिँ यो विषयमा जानकारी गराउनु भयो, को को चाहिँ यो विषयमा चाहिँ जानकार छन् र उहाँले कतिपटक गर्नुभयो, एउटा त्यो राख्न चाहन्छु। अरू 16वटा पालिकामा चाहिँ यो विषादी रहित फलफुल तथा उत्पादन भनेर उहाँले राख्नुभएको छ। यसलाई एकदम किन खुम्च्याइयो? यो चाहिँ गृहिणी महिला कार्यक्रम चाहिँ स्थानीय र प्रदेशको संयुक्त उसमा चाहिँ हामीले 5 करोड राख्दाखेरि पनि सुरुवात गरेर हिक्मत राखेको थियो, योभन्दा पहिला नै अहिले कन्टिन्यू गरिराखेको छ। यसलाई किन खुम्च्याइयो र स्थानीय सरकारसँग किन जोडिएन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र यो एक प्रदेश एक चाहिँ एक क्षेत्र एक प्राङ्गारिक मोल चाहिँ यो कति प्रभावकारी भयो, यो चाहिँ यहाँको सर्वेक्षण अहिलेसम्म कहाँ कहाँ सक्रिय रूपले अगाडि बढेको छ र चाहिँ यसले साँच्चै कति मान्छेहरू लाभान्वित भए त भन्ने मलाई जिज्ञासा आएको कुरा उहाँलाई राख्न चाहन्छु। धन्यवाद।
माननीय सुषमा, अब म माननीय कृषि तथा पशुपक्षी मन्त्री विकास मन्त्री श्री प्रकाश श्रेष्ठलाई पूरक प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
धन्यवाद मान्यज्यूहरूलाई। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सञ्चालन गरेका कार्यक्रमहरू, कृषि उत्पादन कार्यक्रम सबै जिल्लामा सञ्चालन गरेको छ। र त्यसमा चाहिँ अब वन्यजन्तुको आतङ्क र कृषि बाली नाश गर्ने, कृषि बालीलाई उत्पादनमा अप्ठ्यारो पार्ने त्यस्तो खालको परिस्थिति आज वन क्षेत्र भएका पालिकाहरूमा धेरै समस्या छ। ती समस्याको समाधान भन्ने कुरा दुईटा उपाय हुनसक्छ। वन्यजन्तुलाई नियन्त्रण गर्ने, त्यसमा व्यवस्थित प्राविधिक त्यो हामीले चाहिँ निर्माण कार्यहरू सम्पन्न गरेर त्यसलाई छेकबार गर्ने एउटा कार्यक्रम, वन्यजन्तु बाहिर नआउने एउटा व्यवस्थापन गर्न सकिन्छ। त्यो चाहिँ सङ्घीय सरकारसँग बफर जोन एरियामा समन्वय सहकार्य गर्ने र सङ्घीय सरकारले जस्तै अब राष्ट्रिय वनहरू हुन्छ, सामुदायिक वनहरू हुन्छ, त्यसमा चाहिँ के खालको परिस्थिति, कस्तो खालको वातावरण छ त्यो अनुसारको चाहिँ हामीले वन समितिहरूसँग समन्वय गर्ने, स्थानीय सरकारसँग समन्वय गर्ने, त्यो खालको नियन्त्रण गर्ने एक किसिमबाट सकिन्छ। दोस्रो नियन्त्रण भनेको चाहिँ अब वैकल्पिक खेती गर्नु पर्यो। अब जस्तै बाँदरै बाँदर लाग्ने ठाउँमा बाँदरले नखाने चिज त खेती गर्न सक्छौँ नि हामी। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु म। माथि गढी गाउँपालिका, त्यसै गरी नागार्जुन मेरै गाउँ नगरपालिका, तारकेश्वर एरियामा धेरै बाँदर लगाएर त्यहाँ खेती गर्न नदिने अवस्था आयो। मैले धेरै छलफल गरेँ। छलफल गरेपछि तपाईँको कागती खेती, कागती बाँदरले नखाने रहेछ। ड्रागन फ्रुट खेती बाँदरले नखाने रहेछ। ड्रागन फ्रुटको त्यो माथि टायर हाल्ने बित्तिकै बाँदर भाग्दो रहेछ कि, त्यो बाँदर चाहिँ डर मान्दो रहेछ त्यो टायर हालेपछि कि। भनेपछि आज वैकल्पिक रूपमा खेती गर्न सक्ने खेती प्रणाली थुप्रो हामीसँग छ। अनि बाँदर आउँछ, वन्यजन्तु आउँछ, खेती गर्न दिएन भनेर चिन्ता गर्नु आवश्यक छैन। कृषि मन्त्रालयले बाँदरले नखाने वैकल्पिक खेतीको प्रशस्त व्यवस्थापन गरेको छ। मान्यज्यूले प्रस्ताव लिएर आउनुहोला, यसको धन्यवाद दिन चाहन्छु है। अब दोस्रो कुरा, अब प्रविधि मैत्री हाम्रो कृषि उपज केन्द्र निर्माणको विषयमा कुरा उठेको छ। यो हामीले 16वटा पालिकामा पहिलो चरणमा पाइलटिङ प्रोग्रामको रूपमा लाने भनेर निर्णय गऱ्यौँ। यसको मापदण्ड चाहिँ हामीले के बनायौँ भने हामीले समिति बनाएको छौँ। त्यो समितिले चाहिँ फिल्डमै गएर पालिकामा गएर अध्ययन गरेको छ। अध्ययन गरेपछि पालिका प्रमुखहरूसँग हामीले समन्वय गरेर 30% लागत साझेदारी तपाईँहरू गर्न सक्नुहुन्छ कि हुन्न त्यो हामीले सोध्यौँ। र पहिलो चरणमा कुन कुन पालिका गर्ने भन्ने कुरा, अब 119 पालिका छ, 119 पालिकामा सबै ठाउँमा गर्न सक्ने बजेट क्षमता हामीसँग छैन। बजेट क्षमताको आधारमा हामीले चाहिँ निरन्तर रूपमा कार्यक्रम चाहिँ 5 वर्षमा सकाउनु हो कि 6 वर्षमा सकाउनु हो कि अब 3 वर्षमा सकाउनु हो कि कति वर्षमा सकाउने भनेपछि यसपालिको 82-83 बजेटमा 9वटा पऱ्यो। अब अर्को कार्यक्रममा फेरि 15वटा थपाउँला। त्यसरी चाहिँ कन्टिन्यू जाने गरी हामीले यो कार्यक्रमलाई छनौट गऱ्यौँ। अहिले तत्कालै हामीले 9वटा छनौट गरेका छौँ। 9वटामा सिन्धुपाल्चोकको चौतारा साँगा छ क्यारे एउटा, अब म ठ्याक्कै मलाई कण्ठ पनि अब कहाँ हुन्छ र होइन, मैले सबै हेरेर गरेँ हो। नागार्जुनको एउटा छ नगरपालिका, मन्त्री भएकै पालिका हो। फेरि तपाईँ फेरि मन्त्री लग्यो भने मन्त्री आवश्यक भइहाल्यो। त्यसपछि तपाईँको हाम्रो गोलन्जोर हाम्रो सिन्धुलीको छ एउटा। त्यसै गरी तपाईँको हाम्रो उसमा के भन्छ अब पालिका ठ्याक्कै मलाई कण्ठ अब 9वटा छ। अनि एउटा हाम्रो यो बागमती पालिका छ। त्यसै गरी 9वटा पालिका छ, मैले जानकारी गराएँ। र यसमा चाहिँ विशेष गरी मापदण्ड यसरी बनाएको। अब हामी यो कार्यक्रम निरन्तर जान्छ, यसमा कुनै समस्या छैन र प्रस्तावित पालिकाले चाहिँ त्यो कुराहरू ल्याउनु पर्यो। र अर्को कुरा यो मासु प्रशोधनको कुरा आएको छ। हामीले नेपाल सरकारले चाइना सरकारसँग कम्पनी टु कम्पनी सम्झौता गरेपछि यो खोरेटमुक्त क्षेत्रको कुरा अघिल्लो सरकारले पनि अघिल्लो कार्यकालमा पनि आएको हो यो। तर जब सम्झौता नभएपछि यो कुराहरू नहुने रहेछ। जब चाइनाको कम्पनी र नेपाल कम्पनी सम्झौता भइसकेपछि सङ्घीय सरकारलाई टाटो लाग्यो र सङ्घीय सरकारको तर्फबाट हामीलाई प्रदेश सरकारले यसको मापदण्डको बारेमा, ठाउँ छनौटको बारेमा, यसको चाहिँ उद्योग सञ्चालनको बारेमा अनि प्रयोगशाला राख्ने बारेमा, चेकपोस्ट राख्ने बारेमा सबै कुराहरू खुलाएर हामीलाई चाहिँ 5वटा अधिकार दिएर पठाएको छ। प्रदेश सरकारले 5वटा अधिकार चाहिँ प्रयोग गरेर काम गर्नु पाउने, सबै पैसा पठाउने, सम्झौता गर्ने सबै चाहिँ कम्पनी कम्पनी हुन्छ। प्रदेश सरकारले चाहिँ नीतिगत हिसाबले कानुन बनाएर त्यसमा चाहिँ 5वटा अधिकार चाहिँ पुरा गरिदिने काम मात्रै हाम्रो हो। भनेपछि यो कामको जिम्मेवारीपूर्वक कृषि मन्त्रीले चाहिँ यो काम हामीले गऱ्यौँ। र यो अहिले मैले अघि भने बागमती, बकैया र मरिन्द र हरिहरपुर गढी 4वटा छ, त्यसमा चाहिँ सबै मापदण्ड पुर्याएर हामीले त्यहाँ छनौट गरेका छौँ। र अर्को कुरा यो हाम्रो बजार केन्द्रको बारेमा अर्को मानिसले पनि कुरा राख्नु भएको छ। बजार केन्द्र मैले भनिहालेँ। अब यो बजार केन्द्र चाहिँ कस्तो भने किसानलाई उत्पादन गरेको आधारमा भोलि किसानको खातामा प्रत्यक्ष पैसा जाने गरी यो कार्यक्रम ल्याएको छ। यो कार्यक्रम भनेको एकदम महत्त्वपूर्ण छ। आज हामी कृषि उपजहरू बिहानदेखि बेलुकासम्म खान्छौँ अनि जो हाम्रो जीवनसँग जोडेको कुरा छ, हाम्रो परिवारसँग जोडेको कुरा छ, एक एक मिनटमा हामी खाद्यान्न बाली फलफुल खाइरहेछौँ, तर हामीलाई त्यसमा चासो छैन। आज हामीले दिनको आधा लिटर विष हामीले सेवन गरिरहेछौँ, त्यो कुरा सबैलाई थाहा छ नि। सबैले दिनको आधा लिटर विष हामीले सेवन गरिरहेछौँ। त्यो विष सेवन गरेर हामीले चाहिँ ठुल्ठुलो रोगको हामीले चाहिँ आज सामना गर्नु परेको छ। आज रोग लागेपछि कहाँ जान्छौँ? इन्डियाकै उपचार गर्न जान्छौँ, इन्डियाकै औषधि खान्छौँ। आज इन्डियाबाटै तपाईँको चाहिँ रासायनिक मल आउँछ। अब सन्दर्भ म मलसँग पनि जोड्छु, मलको कुरा पनि आएको छ यहाँ। रासायनिक मलको विषयमा चाहिँ रासायनिक मल किनेर पठाउने काम चाहिँ सङ्घीय सरकारले गर्छ, यो कुरा सबैलाई थाहा छ नि। अनि प्रदेश सरकारले त मापदण्ड अनुसारको पालिकाको माग अनुसार वितरण गर्ने निर्णय मात्रै गर्ने हो। आज हामीलाई 50% मल चाहिँ रासायनिक मल हामीलाई अपुग भएर आउँछ। 50% मल चाहिँ अपुग भएपछि त्यो हाम्रो कारणले गर्दा भयो नि त। त्यो सङ्घीय सरकारले पठाउने 50% अपुग भएर आउँछ भने त्यसमा चाहिँ प्रदेश सरकारले व्यवस्थापन मात्रै गर्ने हो। अनि रासायनिक मल प्रयोग भएर उत्पादन भएको कृषि उपजमा तपाईँको विषारी हाल्नुपर्छ। विषारी हालेपछि विषारी खाएपछि हामीलाई रोग लाग्छ। रोग लागेपछि औषधि कहाँ आउँछ? इन्डियाबाटै आउँछ। भनेपछि यो खालको परिस्थिति छ भने चाहिँ अब यसलाई विषारी न्यूनीकरण गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले प्राङ्गारिक मलको व्यवस्थित, अब हामीले चाहिँ नेपालमै जैविक मल, प्राङ्गारिक मल र हामीले चाहिँ त्यसको चाहिँ उत्पादनमा हामीले वृद्धि गर्नु पर्यो। त्यसको लागि हामीले एक निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल कारखाना भनेर हामीले अवधारणा बनाएका छौँ र हामीले पोहोर 60 करोड बजेट हाल्यौँ। तपाईँले सबैले सुन्नुपर्छ। अनि म मन्त्री जिम्मेवार भइसकेपछि मैले जिम्मेवार मन्त्रालय लिइसकेपछि त्यसको अध्ययन के छ के भएको छ सबै हेरेँ मैले, केही पनि भएको छैन, अध्ययन नि भएको छैन, फिल्ड भेरिफिकेसन भएको के पनि भएको छैन। अनि नभएपछि अब यसको चाहिँ के हो भनेको र सबै अध्ययन गरेपछि अब यसपालि चाहिँ हामीले थोरै गर्ने तर काम चाँडै गर्ने भनेर तिनवटाको मात्रै हामीले छनौट गरेका छौँ। तिनवटा छनौट गऱ्यौँ, 1 करोड 50 लाख बजेट हालेका छौँ। 50 लाख हामी प्रदेश सरकारबाट हाल्छौँ, 50 लाख स्थानीय सरकारबाट हालेर 1 करोडको चाहिँ हामीले सानो खालको नमुनाको रूपमा हामी पहिला परीक्षण चाहिँ मल कारखाना स्थापना गर्छौँ। त्यसको लागि चाहिँ अब प्रक्रिया अगाडि बढेको छ। पहिलो प्रक्रिया चाहिँ जिरी नगरपालिकाबाट सुरु हुँदैछ। जिरी नगरपालिकामा सबै अध्ययन सकेर अगाडि बढेको छ। यसमा अब हामीले बजेट दिइसकेपछि उहाँहरूले सुरु गर्नुहुन्छ। बाँकी दुईवटा हामी छनौट गर्ने प्रक्रियामा छौँ। यो कुरा यस्तो छ। र अब रासायनिक मलको विषयमा मैले जोडेर भनिहालेँ। बाँकी त्यस्तो केही छ भने अब यसमा चाहिँ मन्त्रालयले आगामी यो आउने कार्यक्रममा त्यो बजेटलाई चाहिँ परिचालन गर्ने र व्यवस्थापन गर्ने कुरामा चाहिँ हामीले थप कार्यक्रमलाई हामीले प्रभावकारी रूपमा अगाडि बढाउँछौँ। धन्यवाद।